धनकुटाका युवा व्यावसायिक पशुपालनमा आकर्षित भएका छन्। गाउँघर छाडेर विदेश पलायन भएका युवा गाउँ फर्किएपछि व्यावसायिक पशुपालनमा लागेका हुन्। धेरै युवा मध्येका एक टीकाराज कार्की पूर्वी नेपालका युवाका लागि उदाहरण बन्नु भएको छ। 2057 सालमा कार्डे सहयोगीको स्थायी जागिर छाडेर उहाँ इराक र अफगानिस्तानमा नेटो सेनाको मेसमा काम गर्न पुग्नुभयो। 8 वर्ष विदेश बसेर फर्किएपछि उहाँको परिचय अहिले फेरिएको छ। कार्की अहिले स्थापित गाई पालक किसान बन्नु भएको छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
13 लाख रुपैयाँ ऋण लागेपछि धनकुटा 6 खाल्डेका टीकाराज कार्की 2063 सालमा मलेसिया पुग्नुभयो। मलेसियाको कमाईले ऋण तिर्न नसक्ने महसुस गर्नुभयो र 5 वर्षका लागि अफगानिस्तान र 2 वर्ष इराकमा काम गर्नुभयो। जेने तेने ऋण तिरेपछि फेरि उहाँले दक्षिण अफ्रिका जान दलाललाई 6 लाख रुपियाँ बुझाउनुभयो। दलाल फरार भएपछि उहाँले विदेश नजाने निर्णय गर्नुभयो र गाउँमै 22 लाख खर्चेर गाई पालन सुरु गर्नुभयो। गाई पालनबाट महिनामा खर्च कटाएर 1 लाख रुपियाँ आम्दानी हुँदा उहाँ निकै खुसी हुनुभएको छ।
यहाँको कमाई हामीहरूको सरदरमा 70 लिटर दुधको 4200 रुपियाँ हुन्छ। हाम्रो 4200 हुँदाखेरि यता आयो लाख रुपियाँ चाहिँ हाम्रो क्रस हुन्छ। वैदेशिक रोजगारमा एकल उहाँ गएर कठोरका साथ समय बिताएर फर्कनु पर्ने, यहाँ भनेको चाहिँ आफ्नो आफन्तहरूसँग अर्कै अनुभूति चाहिँ यहाँ हुने।
3वटा जर्सी गाईबाट फर्म सुरु गरेका कार्कीको फर्ममा अहिले होलिस्टेन जातका 11वटा गाई छन्। आम्दानी मात्र होइन, उहाँले एकजनालाई रोजगारी पनि दिनुभएको छ। आफू र श्रीमतीलाई पनि के गर्ने भन्ने चिन्ता छैन। सँगै बस्न पाउँदा श्रीमती देवी कार्की पनि निकै खुसी हुनुहुन्छ।
बिहान खोले पानी गर्छु, बजारतिर गएर दुध बेच्नुहुन्छ, अनि त्यस पछाडि आएर घाँसपात गर्ने बिहान आउँछन्, अनि हामी खोले पानी गर्छौँ। दुईजना आउँछन् बिहान, त्यस तीनजना सबै सँगै पनि छन्, दुःख सुख सबैले गरिरहेका छन्।
दुध र घिउको माग धेरै छ। उहाँले माग अनुसारको आपूर्ति गर्न सक्नु भएको छैन। विदेश नजान र गाउँमै केही गर्न सुझाव दिने गाउँका उद्धव वागले पनि कार्कीको गाई फर्म देखेर दङ्ग पर्नु भएको छ।
धेरै त हेरिएन, हामीले यो गाउँघरमा हेरे अनुसार चाहिँ यतिको मेन्टेन गरेर यतिको व्यवस्थापन गरेर गाईलाई मजाले खुवाएर नि स्वस्थ बनाएका चाहिँ त्यति छैन र अत्यन्तै धेरै ठुलो लगानी पनि छ उसको, क्या आफ्नो शारीरिक लगानी हैन, अब मानसिक लगानी अत्यन्त धेरै छ।
केही वर्ष अघिसम्म कष्टपूर्ण जीवनयापन गरेको कार्की परिवार अहिले खाल्डे गाउँको सुखी परिवारमा गनिन थालेको छ। राज्यले पनि सहयोग गरेमा फर्म विस्तार गर्ने कार्कीले सोच बनाउनु भएको छ। तर राज्यको सहयोग टाठा बाठाले मात्र लिएको उहाँको गुनासो छ।
हामीहरूले चाहिँ घरेलु तथा सानो विकास समितिमा 1 लाखको अनुदानका कार्यक्रम रहेछ, त्यहाँ गएर मैले पनि प्रपोजल लगाइरहेको थिएँ। यस्तो गर्ने व्यवसाय किसानलाई नै हामीहरूले छनौट गरेर दिने भनेको हामी तपाईँलाई दिन्छौँ भन्नुभयो। त्यहाँबाट पर्छ होला भनेर मैले हिल ट्याङ्कहरू, यो च्याप कटर मेसिनहरू माग गरेको थिएँ। पछि गएर हाम्रो फर्म चाहिँ परेन, अरू अरू लो क्वालिटीका फर्महरू पनि परे। मैले त्यहाँ गएर एकजना सरसँग सोधेको, तपाईँको तालिम नभएको के नभएको एवत कुराहरू भन्नुभयो।
पहाडी क्षेत्रमा गाउँ नै रित्तो हुने गरी युवाहरू वैदेशिक रोजगारीमा पलायन हुने क्रम बढिरहेका बेला कार्कीले गरेको काम प्रशंसनीय छ। पछिल्लो समय पूर्वी पहाडी जिल्लाका युवा व्यावसायिक पशुपालनमा लागेका छन्। त्यसैले राज्यले निर्यातमुखी अर्थतन्त्रको विकासका लागि काम गर्ने युवालाई प्रोत्साहन गर्न आवश्यक छ।